सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज हामी भर्खर यो वन तथा वातावरण मन्त्रालयले सार्वजनिक गरेको वार्षिक प्रगति प्रतिवेदन, जुन चाहिँ एकदम यो लोकसेवाको दृष्टिकोणले एकदम महत्त्वपूर्ण विषय पनि हो। यसमा धेरै डाटाहरू अभाइलेबल छन्, त्यसको बारेमा महत्त्वपूर्ण डाटाहरू के के छन् भनेर छलफल गर्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सुरु गरौँ, ढिला नगरिकन सुरु गरौँ। यो चाहिँ यसमा मुख्यतया दिएका डाटाहरूलाई हामी फोकस गर्नेछौँ। यहाँ मुख्य डाटाहरू के छन् भन्दा साथीहरू, अब यो 2081-82 चाहिँ जम्मा 23वटा आयोजनाहरू सञ्चालन भएका रहेछन् हाम्रो वन तथा वातावरण अन्तर्गत, जसमध्ये चाहिँ 19वटा पहिलो प्राथमिकता प्राप्त आयोजना र बाँकीवटा चाहिँ दोस्रो प्राथमिकता प्राप्त आयोजनालाई चाहिँ वर्गीकरण गरेको छ। पहिलो प्राप्त आयोजना मध्ये चाहिँ के हो, एउटा राष्ट्रपति चुरे तराई संरक्षण कार्यक्रम र यो राष्ट्रिय गौरवको आयोजना भइहाल्यो। समृद्धिका लागि वन भन्ने कार्यक्रम चाहिँ आयोजना रहेको छ भनेर भनेको छ। त्यसै गरी साथीहरू यहाँ अब हामी जाउँ सुरुको पृष्ठमा। अब यहाँ छ मुख्यतया अब नेपालको वन क्षेत्रफल त थाहा चाहिँ यो एउटा नेसेसरी चाहिँ भइहाल्यो, थाहा हुनुपर्छ। यो मुख्यतया 43.38% वन र 2.70% झाडी बुटान गरी वनले ढाकिएको क्षेत्रफल चाहिँ हाम्रो 46.08% छ। यो एउटा महत्त्वपूर्ण डाटा भइहाल्यो, हरेक कुरामा लेख्न मिल्ने खालको डाटा यो भइहाल्यो साथीहरू। होइन, वनको कतिले झाडीले कति र टोटल कति क्षेत्रफल छ भन्ने कुरा जान्नु पर्यो। अनि यो चाहिँ हाम्रो राष्ट्रिय वन छ। राष्ट्रिय वनलाई चाहिँ कसरी गरेको छ भन्दाखेरि वन व्यवस्थापनको दृष्टिकोणले राष्ट्रिय वनलाई चाहिँ एउटा सरकारद्वारा व्यवस्थित वन भनेको छ एउटा, अनि सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन र वन संरक्षण क्षेत्रको रूपमा व्यवस्थापन हुँदै आएको छ भनेको छ। कतिवटा वन भयो, एउटा निजी भयो, एउटा राष्ट्रिय वन भयो। निजी वन र राष्ट्रिय वन वनको दुई प्रकारको भयो। अब राष्ट्रिय वन अन्तर्गत चाहिँ कतिपय एउटा सरकारद्वारा व्यवस्थित वन एउटा, सामुदायिक वन दुईवटा, साझेदारी वन तिनवटा, धार्मिक वन चारवटा, कबुलियती वन पाँचवटा र वन संरक्षण क्षेत्र छवटा चाहिँ प्रकार छन्। त्यसै सामुदायिक वनका उपभोक्ता समूहमा 23,162वटा उपभोक्ता समूहहरू छन् आर्थिक वर्ष 81-82 अन्त्यसम्म। र चाहिँ हाम्रो टोटल क्षेत्रफल चाहिँ कति छ, यति चाहिँ हाम्रो टोटल क्षेत्रफल घटेको छ। अनि साझेदारी वन अब यो सुन्न सक्छ साथीहरू, साझेदारी वन कतिवटा छ नेपालमा अनुसोधन कतिवटा, 33वटा साझेदारी वन छन्। एउटा वनको एउटा समूह हुन्छ, त्यही भएर चाहिँ 33वटा साझेदारी वन छन्। 83,783 हेक्टर वन क्षेत्रफल चाहिँ साझेदारीले ओगटेको छ। अब यसमा चाहिँ सबैभन्दा धेरै साझेदारी वन कुनमा छन् भनेर सोध्न सक्छ एउटा। अनि अर्को छ, अब जुन प्रदेशको इक्जाम दिँदै हुनुहुन्छ तपाईँले त्यो प्रदेशमा साझेदारी वन कतिवटा छन् भनेर सोध्न सक्छ, त्यो चाहिँ ख्याल गर्नु साथीहरू। त्यसै गरी अब कबुलियती वन गरिबीको रेखा मुनिकालाई चाहिँ यहाँ 7,807वटा छन् भने व्यवसायतर्फ 245वटा कबुलियती वन छन्। धार्मिक संस्थाको चाहिँ 243वटा वन छन्। त्यसै गरी वन संरक्षण क्षेत्र चाहिँ 11वटा वन संरक्षण क्षेत्र छन्, यसको बारेमा पनि पढ्नु होला। त्यसै गरी निजी वनको हेक्टरमा निजी वन चाहिँ कति दर छन्, 5,552वटा चाहिँ कति छन् निजी वन क्षेत्र छन् भनेको छ साथीहरू। निजी वन, अब यो चाहिँ सङ्ख्या चाहिँ हल्का यसो याद गर्नु होला है साथीहरू। त्यसै गरी मध्यवर्ती सामुदायिक वन भनेको चाहिँ 899 उपभोक्ता छन्। यो सरसर हेर्नु होला, खासै सोध्ने जस्तो खालको छैन। त्यसै गरी अब यहाँ हाम्रो के छ भन्दा हाम्रो यो कुल वनको जस्तै 40% क्षेत्र चाहिँ के छ, स्थानीय समुदायबाट संरक्षण र व्यवस्थापन हुँदै आएको छ भनेको छ। कुल वनको 40% जस्तै हाम्रो कुल वनलाई 100% भन्दा 40% चाहिँ स्थानीय समुदायले व्यवस्थापन गरेको छ भन्ने कुरा हुन्छ। त्यसै गरी हाम्रो नयाँ बनेको एउटा अहिले यो के हो हाम्रो चाहिँ सिमलको होइन, ओखरको, चाँपको, सतीसालको र विजयसाल जस्ता कुन वनस्पतिहरूको चाहिँ संरक्षण कार्यान्वयन तयार भएको छ, त्यो हेर्न सक्नुहुन्छ। एक्सन प्लान चाहिँ तयार भइरहेको छ। यो सिमलको छ। अब तलका मध्ये कुन चाहिँ वनस्पतिहरूको एक्सन प्लान तयार भएको छ भनेर सोध्न सक्छ। सिमलको भएको छ, ओखरको भएको छ, चाँपको भएको छ, सतीसाल र विजयसाल। अब यसलाई के सम्झाउनु पर्यो, साल दुईवटा, सतीसाल र विजयसाल, अनि सिमल ओखर चाँप, सिमल ओखर चाँप, यसरी चाहिँ सम्झाउनु पर्यो साथीहरू यो डेटा चाहिँ। अब अर्को डाटा भनेको एकदम कमनली डाटा सम्झिराख्नुपर्ने, फ्रिक्वेन्टली आस्क चाहिँ 118 किसिमका पारिस्थितिक पद्धतिहरू प्रणालीहरू पाउँछ भने 80 किसिमका चाहिँ के भन्छ हाम्रो संरक्षित क्षेत्रभित्र चाहिँ 80 किसिमको पर्छन्, बाँकी रहेका चाहिँ संरक्षण क्षेत्रभन्दा बाहिरका पारिस्थितिक प्रणालीहरू छन्। अब नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या चाहिँ अहिले चाहिँ 13 भएको छ। यो चाहिँ अब 2081-82को 2022 12 थियो, अहिले भर्खर भदौ 13 गते चाहिँ निर्णय भएर चाहिँ 13वटा भएको छ।
त्यसै गरी एउटा वन्यजन्तु आरक्ष छ, शिकार आरक्ष एउटा छ, संरक्षण क्षेत्र 6वटा छन् र 13वटा मध्यवर्ती क्षेत्र छन्। हाम्रो साथीहरू टोटल प्रोटेक्टेड एरियाको चाहिँ कभरेज छ 23.39% छ, तर हाम्रो यसो कभरेज चाहिँ घटेको छैन। यो नयाँ राष्ट्रिय निकुञ्ज थपिएपछि पनि घटेको छैन, किन भन्दा हाम्रो यो सेफोक्सुनलाई टुक्र्याएर यो नयाँ छायानाथ राष्ट्रिय निकुञ्ज निर्माण गरेको हुनाले टोटल कभरेज चाहिँ यो पनि सम्झिनु साथीहरू, यो पनि सम्झिनु होला, 23.39% र 34,419.75 वर्ग किलोमिटर छ। त्यसै गरी नेपालमा प्राणी उद्यान कतिवटा छन् भनेर सोध्यो भने प्राणी उद्यान चाहिँ दुईवटा छन् प्राणी उद्यान। त्यसै गरी अब यो चाहिँ हाम्रो भयो। अनि कार्बनको कुरा छैन, औसतमा नेपालमा कति कार्बन छ भनेर सोध्यो भने अथवा यो चाहिँ लेखेर राइटिङमा पनि कति मिलाउन सकिन्छ, 176.95 टन पर हेक्टर चाहिँ हाम्रो चाहिँ कार्बन कुल सञ्चित छ। यो भनेको 1 अर्ब 5 करोड 50 लाख टन छ भने हाम्रो चाहिँ उसमा औसत यो उसमा पर हेक्टरमा चाहिँ 176.95 छ। जसमध्ये सबैभन्दा धेरै कार्बन चाहिँ 61.53% चाहिँ रुखहरूमा छ, रुखहरू ढले पलेका मुढाहरू तिनीहरूमा छ भने जराहरूमा। त्यसै गरी 37.8% चाहिँ माटोमा छ र बाँकी 0.67% चाहिँ पात पतिङ्गरमा छ भनेको छ। अब हाम्रो वनमा कति छ कार्बन सेक्वेस्ट्रेसन अरू सञ्चित कति छ भनेर सोध्न सक्छ, पर टन पर हेक्टरमा यति छ। तर हाम्रो झुक्क्याउन सक्छ तपाईँहरूले बुट्यान क्षेत्रमा चाहिँ 105.24 छ, बुट्यान क्षेत्रमा पनि हाम्रो यति टन पर हेक्टर चाहिँ कार्बन सञ्चित छ साथीहरू। अब त्यसै गरी हाम्रो यहाँ अर्को के छ भन्दाखेरि लक्ष्य के के छन्, मन्त्रालयको लक्ष्यहरू के के हो, काम कर्तव्य अधिकार सोध्न सक्छ, वन तथा वातावरण मन्त्रालयको काम के हो भनेर सोध्न सक्छ, लक्ष्य के हो, उद्देश्य के हो होइन। राष्ट्रिय वन नीति 2075 को बारेमा लेख्नुहोस् भनेर सोध्न सक्छ तपाईँहरूलाई 5 मार्क्स र 10 मार्क्सको क्वेसनमा। यो बुँदाहरू चाहिँ राम्रोसँग पढ्नु होला साथीहरू, यो चाहिँ नपढिकन नआउने खालको बुँदाहरू नै छ, यो सरसर हेर्नु होला। अनि राष्ट्रिय वातावरण नीति 2076 छ, यसकोमा के व्यवस्था गरिएको छ, जलवायु परिवर्तन, राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 छ है, यसलाई पनि राम्रोसँग सरसर हेर्नु होला। नीतिहरू छन् नेपालमा भएका कुन कुन नीति छन् भनेर लागू छन् भनेर सोध्न सक्छ। हाम्रो चाहिँ घरपालुवा हात्ती व्यवस्थापन नीति 2060 छ, त्यसै गरी गैर काष्ठ वन पैदावार विकास नीति 2061 छ, राष्ट्रिय वन नीति 75 छ, सिमसार नीति 69 छ। त्यसै गरी परिवर्तन नीति भयो, राष्ट्रिय कृषि वन नीति, भू तथा जलाधार संरक्षण ऐनहरूमा चाहिँ 39 छ, प्रकृति संरक्षण कोष 2039 छ। त्यसै गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन पनि हाम्रो छ, यो साइटिज एक्ट 2073, नियमावली 76 77 कति छ। त्यसै गरी वातावरण संरक्षण ऐन 2076, यो कुराहरूलाई चाहिँ पछाडिको नाम सरस्वती चाहिँ सम्झिनु होला साथीहरू। अब निर्देशिकाहरूको बारेमा पनि यहाँ सम्पूर्ण अब नयाँ अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि यो क्षतिको राहत निर्देशिका, वन्यजन्तुबाट हुने क्षतिको राहत निर्देशिका 2080 आएको छ जस्तो लाग्यो मलाई। अब यो यहाँ चाहिँ नियम कानुनको बारेमा स्पष्ट रूपमा दिएको छ, यो चाहिँ अलि राम्रोसँग आफू पढ्नुपर्ने खालको नै छ। अब हाम्रो रेड प्लस नीति रणनीति छ 2075 2018 red plus national red plus strategy. त्यसपछि बाह्य प्रजाति व्यवस्थापन रणनीति 2081 छ भने बेत बाँस सम्बन्धी विकास रणनीति 2081 छ। अब हाम्रोसँग कतिवटा डिभिजन वन कार्यालय छन्, 84वटा डिभिजन वन कार्यालय छन् होइन, 7वटा प्रदेश वन निर्देशनालय छन्, प्रदेश वन निर्देशनालय 7वटा छन्। त्यसै गरी 526वटा सब डिभिजन छन् है त साथीहरू। त्यसै गरी सब त्यसै 14वटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू र 7वटा चाहिँ 7वटा वन अनुसन्धान केन्द्र परिचालन रहने व्यवस्था गरिएको छ नेपालको संविधान जारी भइसकेपछि। तर भने चाहिँ साथीहरू हालैको दिनमा प्रदेशको आवश्यकता अनुसार मन्त्रालयको नाम, सङ्गठन संरचना र कार्य के के जिम्मा गरिएको हेरफेर गरिएको छ। त्यसमध्ये चाहिँ अब यो 7वटा प्रदेश वन निर्देशालय पनि छन् अनि 84वटा अब डिभिजन वन कार्यालयहरू पनि छन्। 523वटा पनि अहिले 526वटा सब डिभिजनको व्यवस्था थियो, तर अहिले चाहिँ 523वटा सब डिभिजन वन कार्यालय छन्। 14वटा व्यवस्था थियो भने 25वटा भू तथा जलाधार व्यवस्थापन कार्यालयहरू छन् भने 7वटा चाहिँ एफआरटिसीहरू प्रत्येक प्रदेशमा 7वटा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रहरू रहेका छन्।
त्यसपछि वन तथा वातावरण मन्त्रालयको कार्य के हो भनेको छ। अब वन सम्बन्धी नीति नियम कानुन, वनको सर्वेक्षण सम्बन्धी नाप नक्सा नियाङ्कन गर्ने राष्ट्रिय वनको, त्यो निजी वन, सार्वजनिक वन तथा यिनी विभिन्न किसिमका वनहरू छन् सम्बन्धी नीति कानुन मापदण्ड बनाउने, राष्ट्रिय निकुञ्ज सम्बन्धी नीति कानुन मापदण्ड, प्राणी उद्यान, चिडियाखाना, मध्यवर्ती क्षेत्र, संरक्षण क्षेत्र यिनीहरू सम्बन्धी सम्पूर्ण जैविक विविधतासँग रिलेटेडका कानुन नीति नियम निर्माण गर्ने काम चाहिँ यो हाम्रो वन तथा वातावरण मन्त्रालयले गर्छ। विभिन्न शाखाका काम दिएको छ। जलवायु परिवर्तन महाशाखाले के गर्छ, व्यवस्थापन योजना शाखाले के गर्छ, वन तथा जलाधार महाशाखाले के गर्छ भन्ने कुराहरू चाहिँ यहाँ दिएको छ। यो सरसर हेर्न सकिन्छ। अनि हाम्रो छ यो प्राथमिक प्राप्त आयोजना चाहिँ कार्यक्रमहरूको प्रगति विवरण दिएको छ। विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। 19वटा पहिलो प्राथमिकता प्राप्त आयोजना हुन् उनीहरू। त्यसै गरी 4वटा चाहिँ दोस्रो प्राथमिकता प्राप्त आयोजना छन्। अब मन्त्रालय अन्तर्गतका कम्पनीहरू के के छन्? निगमको नेपाल वन निगम पनि मन्त्रालय अन्तर्गत छ। त्यसै वन पैदावार विकास समिति छ, जडीबुटी प्रशोधन तथा उत्पादन कमिटी लिमिटेड छ, राष्ट्रिय प्रकृति संरक्षण कोष पनि यिनीहरू छन् यो अन्तर्गत भनेको छ। खर्च कति छ, खर्चको कुरा पनि छ, यहाँ देख्न सकिन्छ। यो विवरणहरू खर्चको विवरण दिएको छ। अब यो यसको बारेमा के उपलब्धिहरू, आयोजनाहरू, आयोजना कार्यक्रमको नाम चाहिँ 19वटा पहिलो प्राथमिकता आयोजना छन्। जस्तै वन तथा वातावरण मन्त्रालयको आयोजनाको नाम हो यो एउटा। यसले चाहिँ के गरेको छ, प्रगति प्रतियोगिता तयार गरेको, झापामा हात्ती न्यूनीकरणको लागि सोलर फेन्सिङको कार्य गरेको होइन, बजेट उपसूचीबाट 55.84% पुँजीगत प्रगति प्राप्त भएको भनेको छ। नेपालमा जलवायु परिवर्तन सहयोग कार्यक्रम P1, नेपालमा चाहिँ सगरमाथा संवाद सम्पन्न भएको, यो कहिले भएको भनेर सोध्न सक्छ। त्यसै गरी नेसनल एनडिसी रिपोर्ट 2025-35 पुनरावलोकनका लागि सङ्घीय तथा प्रदेश सरकारको गोष्ठी सम्पन्न भई एनडिसी 3.0 आइसकेको छ। त्यसपछि बाइनियल ट्रान्सप्यारेन्सी रिपोर्ट BTR तयार भई UNFCCC पठाइएको। त्यसै गरी यहाँ कोप 29बाट नेपालको तर्फबाट उच्च स्तरीय सहभागिता, कोप 30बाट पनि सहभागिता भइसक्यो साथीहरू। कोप 30 चाहिँ ब्राजिलमा भएको थियो। त्यसमा चाहिँ नेपालको तर्फबाट हाम्रो कृषि मन्त्री मदन परियार चाहिँ सहभागी हुनुभएको थियो। त्यसै गरी त्यता वन तथा भू संरक्षण विभागका कार्यक्रमहरू, यस्ता खालका कार्यक्रमहरू के के भए भन्ने कुरा चाहिँ यहाँ दिएको छ। साथीहरू त्यो हेर्न सक्नुहुन्छ तपाईँले। राष्ट्रिय निकुञ्जमा के के भयो, कार्यहरू के के भए, काम, मैदान निर्माण, यो यता त्यता खालको छ। यो हात्ती सारहरू, जडीबुटी विकास कार्यक्रम। जडीबुटी विकास कार्यक्रममा के भन्दा यो चाहिँ त्यस्तो खास चाहिँ मैले देखिनँ। समृद्धिका लागि वन भन्ने एउटा कार्ययोजना छ, कार्यक्रम। राष्ट्रियपति तराई संरक्षणको मुख्य उपलब्धिहरू यिनीहरू छन्। अनि जलवायु परिवर्तन उत्थानशीलता कार्यक्रमहरू छन्। नेपाल वन निगम लिमिटेडको उपलब्धि सुनौ हेरौँ है। 2,16,000 क्युबिक फिट काठ उत्पादन भएको छ। वन पैदावार विकास समितिको छ, जडीबुटीको छ, राष्ट्रिय प्राकृतिक संरक्षणको कोष। सोह्रौँ योजना हो है। मन्त्रालयको विभिन्न क्षेत्रगत प्रगति, कुल ग्राहक उत्पादन वन क्षेत्रको योगदान 79-80 आधार वर्ष हो, जसमा चाहिँ 3%। 85-86को लक्ष्य कति हो भन्दा 5%। प्रगति चाहिँ कति भयो? 3 भयो। 81-82को प्रगति 3% छ है हाम्रो वन क्षेत्रको योगदान। जलवायु उत्तरदायी बजेट हाम्रो कति छ? 6 छ आधार वर्ष। अहिले चाहिँ 6.0 छ। हाम्रो चाहिँ हुनुपर्ने कति हो? 20 हो 85-86सम्म। अहिले वन जङ्गल घनत्व प्रति हेक्टर रुखहरूको सङ्ख्याको औसत 430 छ, हुनुपर्ने 645 है त साथीहरू। दिगो वन व्यवस्थापन भएको वनको क्षेत्रफल चाहिँ के भन्छ 90,000 हेक्टर छ हाम्रो थियो आधारमा। अहिले चाहिँ 266, हाम्रो लगभग नजिक नजिक पुग्न लागिसकेका छौँ साथीहरू। त्यसै गरी यहाँ नीति तथा कार्यक्रमको प्रगति दिएको छ। यहाँ चाहिने प्रश्न कुराहरू चाहिँ के छ भन्दा विभिन्न योजनाहरूको नाम दिएको छ। त्यसै गरी यो मानव वन्यजन्तु द्वन्द्व सम्बन्धी विवरण घटना कतिवटा भयो भन्दाखेरि टोटल हाम्रो 14,821वटा इन्सिडेन्ट भएको छ है। 2081-82मा मानव वन्यजन्तु सम्बन्धी द्वन्द्व विवरण चाहिँ 2081-82मा चाहिँ 14,821 भएछ। मान्छे चाहिँ 63जना मान्छे मरेछन् होइन। त्यसै गरी घाइते 134जना घाइते भएछन्। राहत वितरण कति भयो? रु लाखमा यति लाख चाहिँ राहत वितरण भएको छ। 1446 लाख चाहिँ राहत वितरण भएको छ। त्यसै गरी बाँकी यति यति घटनाको लागि चाहिँ 1244वटा घटनाको लागि चाहिँ राहत वितरण हुन बाँकी छ। भनेको कति बाँकी छ? 293 लाख चाहिँ हाम्रो राहत वितरण हुन बाँकी नै छ। वन्यजन्तुको 457वटा चाहिँ वन्यजन्तुको मृत्यु भएको छ। त्यसै गरी वन्यजन्तु घाइते यति भएको छ, उद्धार यति गरेको छ। मुद्दाको कुरा गर्दा सबभन्दा धेरै मुद्दा पर्ने हाम्रो वन क्षेत्रमै हो। वनमा मुद्दा चाहिँ सबभन्दा धेरै चाहिँ वन मुद्दा चाहिँ 806वटा दर्ता भएको छन्। 140वटा फैसला भयो जम्मा। वन्यजन्तु सम्बन्धी 112वटा र अन्य फैसला 27वटा भएको छ साथीहरू। अनि वनमा आधारित उद्योग चाहिँ कतिवटा, उद्योगको सङ्ख्या कति छ? काठजन्य 8168 छ। जडीबुटी चाहिँ 371वटा छन्। टोटल चाहिँ 946, अन्य चाहिँ 946 गरेर 9450वटा उद्योगको सङ्ख्या छ। बेरुजूको कुरा गर्दा बेरुजू पनि त्यस्तै नै छ साथीहरू। त्यसै गरी हाम्रो यो पानी मुहान संरक्षण सम्बन्धी कार्यहरू यहाँ देखाइएको छ। त्यसै गरी लगभग यति नै हो साथीहरू यहाँको विषय। महत्त्वपूर्ण डेटाहरू तिनीहरू नै हुन्। अब तपाईँले विस्तृत अध्ययन गरेर त्यो सम्बन्धी चाहिँ रिटर्नको लागि पनि तयारी गर्न सक्नुहुनेछ। यो चाहिन्छ भने तपाईँहरू कमेन्ट गर्नुहोला, म कमेन्ट बक्समा तपाईँहरूलाई चाहिँ यो पठाइदिनेछु। यो चाहिँ एकदम महत्त्वपूर्ण डकुमेन्ट हो साथीहरू। हस् त, धन्यवाद।